सो यस, फेरि पनि हेलो, नमस्ते guys, welcome back to my new video. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई नयाँ भ्लगमा। गाइज, हिजोको प्र्याङ्क, हिजोको मुकबाङ, हिजोको गेमले चाहिँ मलाई एकदमै धेरै सिकिस्त बनाएको छ। हाम्रो छिमेकीमा चाहिँ भाले कराइरहेको छ गाइज। तपाईँहरूले छिमेकीमा भाले कराएर तपाईँहरूले ख्याल गर्नुभयो कि नै? अनि आज चाहिँ मेरो भ्लग स्टार्टिङमै फेरि नाक बज्न सुरु भइसक्यो। मलाई चाहिँ तपाईँहरू अब कतिले त भ्लग हेर्दाखेरि कमेन्ट पनि गर्नुहुन्थ्यो नि त, जहिले यो नितुलाई रुगा लागेको हुन्छ, सिगान तान्छे भनेर। तर मलाई यो रुगा लाग्दा सिगान यसरी आउने हुँदैन कि। अब त्यो आफूलाई नाक टालिएर गाह्रो हुन्छ नि, हो त्यस्तो मात्र, आइया, त्यस्तो मात्र हुन्छ, खुट्टा यस्तो दुखाएको गाइज। अनि हिजो चाहिँ हामी लक्ष्मी नानी, म, प्रतीक्षा मिलेर भ्लग गरेको थियौँ भने आज चाहिँ लक्ष्मी बहिनी चाहिँ रातभरि भान्सालाई ज्वरो आएर चाहिँ गाह्रो भयो भनेर चाहिँ तल आउनु भएन। अनि गाइज, रजनी मम्मी गइसकेपछि चाहिँ मेरो चाहिँ निन्द्रा सधैँ बिहानको 6 बजे खुल्ने गरेको छ। रजनी मम्मी हुँदाखेरि चाहिँ फेरि 6 बजे पनि छिटो हो र भन्नु होला, तर अब त्यति कामहरू पनि हुँदैन नि त। काम त हुन्छ, अब त्यही घर सट्ट बढाल्ने, पुस्ने, अनि छ्या, म बोल्नु पनि सकिनँ। त्यस्तै त्यस्तै काम हुन्छ नि त, घरकै काम हुन्छ। तर निन्द्रा नपुगेर चाहिँ राति 1-2 बजे सुतेर बिहान छिटो उठ्न चाहिँ गाह्रो हुन्छ कि। अब राति 9-10 बजे सुत्यो भने त मस्त निन्द्रा पुग्छ र उठ्न फ्रेस भइन्छ। तर त्यति बेला उठेन भने चाहिँ लास्टै गाह्रो उस हुन्छ गाइज। अनि इच्छा चाहिँ रातिमा सुत्नु मान्दैनन् क्या, अनि त्यही भएर पनि उसलाई सुताउनै लाग्छ। 12-1 त उसलाई सुताउँदाखेरि नै बज्छ गाइज। अनि एलेक्स चाहिँ माथि लक्ष्मी बहिनीकोमा बसेको थियो नि त। अनि बिहान आएर चाहिँ स्कुल गइसक्यो, उनीहरूलाई चाहिँ मैले रेडी गरेर स्कुल पठाएँ। बिहान उठेदेखिको गाइज भ्लग स्टार्ट गरेर काम गर्छु भने त नसोचे पनि हुने कि। बिहान उठ्यो, पहिला चाहिँ हातमुख धोएर फ्रेस हुन्छु भन्यो, हातमुख धोएर फ्रेस भयो, अनि बढालेर पुस्छु अनि भ्लग स्टार्ट गर्छु भन्यो, बढाल्यो पुस्यो। अनि त्यति गरिसकेपछि फेरि एकछिनपछि अनि अति भोक लागेको हुन्छ, अनि फेरि खाजा गर्छु भन्यो, अनि मैले खाजासाजा बनाएँ, खाएँ। अनि 6 बजे उठेको मान्छे पनि त्यति त्यति काम मात्र भ्याउँदाखेरि है 8 बज्न लागिसके, ए 7 बज्न लागिसकेको हुन्छ। अनि भात बसाल्छु, दाल बसाल्छु भने भात बसाल्यो, दाल बसाल्यो, किचनहरू सफा गर्यो, दुइटा भुराको टिफिन रेडी गरिदियो। अनि किताब पनि अब बार अनुसार हुन्छ नि त सेड्युल, अनि त्यही बार अनुसार किताब मिलाइदियो, यो गर्यो त्यो गर्यो, गर्दा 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 चाहिँ भ्लग गर्छु भन्ने टाइमै नहुने। अनि आज चाहिँ मेरो बुढाको चाहिँ मैले लुगा नधोएको कति दिन भएको थियो। अनि आज चाहिँ अनि गएँ, आज चाहिँ सबै लुगाहरू धोइदिएँ। कम्तीमा पनि सर्ट 6-7वटा, टी सर्ट 6-7वटा, पाइन्ट चाहिँ 2 2 4 5 6, छवटा जति चाहिँ पाइन्ट, चार पाँचवटा खालको पाइन्ट थियो, अर्को त त्यो नर्मल भनौँ न, पाँचवटा जति पाइन्ट धोइदिएँ। अनि इच्छा एलेक्सको पनि आइतबार सोमबारको ड्रेसहरू सबै धोइदिएँ। अनि क्लिन भएर चाहिँ अनि मैले पनि ज्यान चाहिँ सर्लक्कै नुहाएँ गाइज। अनि धेरै पानी खेरे जस्तो भएर होला यस्तो नाक बज्यो झन्। त्यसपछि चाहिँ मैले अह म टाउको चाहिँ नुहाउँदिनँ, हिजो मैले तेल लगाएको थिएँ नुहाउँछु भनेर, फेरि टाउको चाहिँ नुहाउँदिनँ भयो भनेर मैले टाउको चाहिँ नुहाइनँ। फेरि मम्मी नभएको बेलामा, मम्मी हुँदाखेरि पो म बिरामी छु मम्मी भनेर सुत्छु भने पनि पाउँथेँ नि त म। मम्मी नहुँदा त अब बच्चाहरू आउँछन्, उनीहरूलाई खाजा के खुवाउने भन्नु पऱ्यो। बिहान पनि अब बिहान यस्तो गाह्रो बनाएको थियो मलाई हिजो राति रुगाले। अनि तेल लगाएर सुतेँ है, सुत्दा त अनि त्यो म हिजो राति बिहान उठ्न सक्दिनँ कि बच्चाहरूलाई स्कुल पठाउन सक्दिनँ कि भएको थिएँ। बल्ल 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 उठेर पठाएँ गाइज। तर साँच्चै घरमा एकजना दुई दुईजना बच्चा भइसकेपछि चाहिँ अब एकजना साथी भएन भने त अब आफूलाई जति गाह्रो भए पनि उठ्नु पऱ्यो नि त। मम्मी हुँदा त मम्मीलाई सन्चो नहुँदा म उठ्थेँ, मलाई सन्चो नहुँदा मम्मी उठ्नुहुन्थ्यो। अनि आज चाहिँ मलाई एकदमै धेरै गाह्रो पनि भयो गाइज। रजनी मम्मी नहुँदा मलाई घरमा यति धेरै पीडा भयो। रजनी मम्मी घरबाट हिँड्दा बित्तिकै मेरो अवस्था यस्तो भयो। दुई दुईवटा भुरा धपरी भएर पनि होला गाइज, यस्तो गाह्रो बनाएको छ, केही गर्नु मन लागेको छैन। अनि म चाहिँ लुगाहरू धोएँ। अनि म चाहिँ आजभोलि म्याक्सी लभर भएको छु गाइज। मेरो मेहेन्दी हेर्नु कस्तो गाढा भएको छ। फेरि म्याक्सी लभर किन भएको भने मैले अघि कुर्ता लगाएको थिएँ, अनि फेरि घरमा कामहरू गर्दा यताउति गर्दा उत्तिरै फोहोर हुने नि त, अनि त्यही भएर चाहिँ मैले फेरि म्याक्सी घाँस लगाइदिएँ। सो त्यही हो गाइज। अब चाहिँ मैले चाहिँ खाना खाइसकेँ। अब सन्तोष, हिमाल, दिनेश चाहिँ, हिमाल र दिनेश पनि फाइनल्ली चितवनबाट चाहिँ पोखरा फेरि आइसकेँ। सो अनि अस्तिको कमेन्ट थियो, सन्तोष दाई नितु दिदी चाहिँ नजिक काम गर्न हिँड्दा पनि रजनी मम्मीले टिका लगाइदिनुहुन्छ, दिनेश हिमाल चाहिँ त्यति टाढा जाँदाखेरि पनि टिका लगाइदिनु भएन भन्ने जस्तो कुरा गर्नुभएको थियो। पहिला सुरु त उनीहरू दिउँसो दिउँसो हिँडेका थिए क्या, अनि 1-2 बजे थियो होला, 1-2 बजे हिँडेका थिए। अनि त्यति मात्र नभएर चाहिँ त्यो हामीलाई चाहिँ किन मम्मीले टिका लगाइदिनु भएको भने त्यो दिन सोमबार परेको थियो, मम्मी मन्दिर गएर आउनुभएको थियो नि त, त्यही भएर। अनि दिनेश हिमाल चाहिँ सरप्राइज दिन जाने यताउति भन्न थाले एक्कासी अचानक, अनि त्यही भएर पनि हो त्यस्तो। अब सन्तोषलाई चाहिँ टिका लगाइदिने, उनीहरूलाई टिका नलाइदिने भन्यो भने त अब यत्रो गाह्रो छ नि त अहिलेको सिचुएसनमा त, यसरी आफ्नै छोराहरू जस्तो गरेर पालेर उ त गर्नुहुन्थेन नि त मम्मीले। यस्तो त्यही हो गाइज, त्यसरी कमेन्ट चाहिँ नगरिदिनु होला। त्यही हो गाइज, मेरो भ्लगको स्टार्टिङ त भइ नै हाल्यो। अब के गर्छु कसो गर्छु हेर्दै गर्नु होला। चाहिँ भ्लग स्टार्ट गरेँ, भ्लग स्टार्ट गरेर चाहिँ म चाहिँ सुतेछु। यस्तो गाह्रो बनाएको, यस्तो गाह्रो बनाएको, गएर बिस्तारै म त भ्लग स्टार्ट मात्र गरेको थिएँ, गएर सन्तोषलाई खाना पनि दिएको थिएन। मलाई चाहिँ यस्तो गाह्रो बनाएको, गएर पल्टेको त पल्टेको पल्टै भएछु। अनि अहिलेको समयमा चाहिँ के कति बेला के हुन्छ कति बेला के हुन्छ झ्याप्प थाहा नै नहुने क्या। भर्सम्म म ल राम्रै छु ठिकै छु भन्यो भने भर्खरै अहिले बल्ल अघिको भन्दा चाहिँ धेरै हल्का भयो भनौँ न। टाउको चाहिँ दुखाइरह, नाक चाहिँ त्यस्तै बजिरह, तर अघिको भन्दा चाहिँ अलिकति हल्का चाहिँ भएको छ। तेल लगाएको थिएँ नि त कपालमा, त्यही भएर होला यता यता चाहिँ पुरै च्याल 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 तेल आएको छ। कति गाह्रो भएको गाइस, भुरा आउने बेला भइसक्यो। बिहानैबाट आज बल्ल फिल हुँदैछ, मैले बिहानैबाट भ्लग स्टार्ट गर्नु पर्दो रहेछ। भ्लगको अपलोड त गर्थेँ, अहिले चाहिँ अब यता गऱ्यो उता गऱ्यो यता गऱ्यो उता गऱ्यो भ्लगै नबन्ने भनेर चाहिँ बल्ल फिल भइरहेको गाइस। यस्तो कपडा ओढेर गएर सुत्दिएको, यस्तो गर्मी नै छ नि त अहिले त, अनि गर्मी नै छ, अनि खलखल पसिना आएको त बल्ल अलिकति भए पनि हलुका भएछ गाइस। अनि मैले चाहिँ मम्मीको बेड चाहिँ बिहानै अलिअलि मिलाएको थिएँ, त्यो बेड चाहिँ फेरि ख्याचक खुचुक ख्याचक खुचुक भइसकेछ। अनि सन्तोष दिनेश हिमालहरू चाहिँ उतै बसिरहेको छन्, म चाहिँ अनि एकछिन बुढासित बाझेँ, कमसेकम म सन्चो नभएर सुतेपछि भ्लग त गर्नुपर्छ नि तिमीले भनेर बाझेँ। बाझेर पनि के गर्नु गरिदिँदैनन्। अनि फेरि नसके नसके भए पनि रिसको तालमा आफै उठेर फेरि भ्लग गर्न लागेको छु गाइस। त्यही हो, अब दिनेश हिमालहरू चाहिँ हिमाल पनि मस्त भुसबाट सुतिरह। दिनेश चाहिँ त्यही आफ्नो ल्यापटप चलाएर बसिरह, सन्तोष मोबाइलै चलाएर बसेका छन्, प्रतीक्षा चाहिँ त्यो पनि मोबाइलै चलाएर बसेकी छ गाइज। सो त्यही हो, तपाईँहरू कतिजना हुनुहुन्छ गाइज यस्तो गर्मीमा पनि रुगाले यस्तो ग्रस्त हुने, सो कमेन्ट गर्नु होला। के भयो, कसले के भन्यो अरे गाइज? हाम्रो सन्तोषले चाहिँ खाजा खान लाग्नु भएको छ। लाउनु लाउनु के खाजा खानु।
गर्मी खान म त 20
मैले चाहिँ गाइज यहाँ यो टिकटकमा देखेर के मैले अघि दिनेशलाई उठ्दा बित्तिकै करन्ट लाग्यो, त ल्यापटप कहाँ कहाँ छ भनेर करन्ट लाग्यो, फेरि यसो हेरेँ।
यहाँ दिनेश सरको ल्यापटप हेर्न। यहाँ हेर है, रोके कहाँबाट खोल्ने हेर। यो ल्यापटपको तँलाई एउटा खासियत देखाउँछु है।
ल्यापटप चलाउनै आउँदैन यो बुढालाई त।
मलाई विन्डोज चाहिँ चलाउन आउँदैन गाइस, मलाई कसम जिन्दगीमा होइन, मैले लाइफमै छोएको भनेको डाइरेक्ट एप्पल नै हो कि। पासवर्ड कति हो दिनेश सर?
भन्दिनँ हुनु।
सबै 8।
अब तपाईँहरू आज चोरे पनि हुन्छ गाइज। मैले चाहिँ यो चाहिँ टिकटकमा देखेर यसरी चाहिँ केक बन्छ कि कस्तो मिठो। यो चाहिँ अब मैले फ्रिजमा राखेँ भने चाहिँ के भन्छ सरकारले खान लाग्यो बुढालाई।
यहाँ हेर, यहाँ हेर्न, यो ल्यापटप त ट्याक्क आइप्याडमा चलाउनु मिल्छ कि। ए
अब कस्तो राम्रो है।
भाइ मलाई दे.
म त लेक साइडमा केटाहरू देखेँ भने त यस्तै यस्तै राम्रो भएर गएर यस्तै ल्यापटप चलाएर बस्छु। देऊ त भाइ मलाई।
ट्याक्क होइन, अब यो यस्तो भयो नि त, ट्याक्क यसरी सेरेट नै हुन्छ होइन, टिकटक भयो, जेमिनाई भयो, टिकटक
टिकटक नि हो।
फोन यो
हो, उसको फेरि टिकटक हेर्नु हुँदैन, गर्लफ्रेन्डको म्यासेज आएको हुनसक्छ। उनीहरू फेरि प्रायः टिकटकमा बोल्छन् कि।
ए यस्तो ट्याक्क फोन पनि बनाएर चलाउन मिल्यो अनि ल्यापटप पनि चलाउनु मिल्यो क्या।
कस्तो राम्रो है।
अब कुन दिन गर्लफ्रेन्ड भेट्न पाएन भने बेचिदिन्छ फेरि, यस्तो छ यो मान्छे, खराब व्यवहार छ यसको।
हो भाइ, के बोल्यो अरे, बेचे पनि हामीलाई बेच है।
तर यो लास्टै ढिलो चल्छ क्या,
के अरे
2000 रुपियाँमा दिन्न।
ढिलो चल्छ।
2000मा त यसको चार्जर नै आउँदैन।
त्यो किनेर कामै छैन, पुरानो नोकिया चला जस्तो हुन्छ कि, किनभने यसको उ त छ क्या।
तपाईँले किन भ्लग नगर्नु भएको?
म गर्छु अब। यो यसको के छ भने यो ल्यापटप राम्रो होइन, तर यसलाई बनाउनलाई यताउति गर्नलाई अलिकति फास्ट चल्ने बनाउनलाई अलिकति राम्रो बनाउनलाई चाहिँ लाइक
कहिले?
यसको सेटिङ
खर्च गर्नुपर्छ डेन्जरै। कहाँ उ त हाल्नुपर्छ क्या सेटिङले भन्ने,
एउटा ऊ डाउनलोड गर्नुपर्छ क्या वेबसाइट।
त्यसले भन्ने होइन, युट्युबमा हेरेको भरले हुन्छ ल्यापटपलाई।
उहाँहरू चाहिँ बाजिरहनुहुन्छ गाइज, अरू केही पनि नकुरा गरौँ।
युट्युब
पर त खाने कि नखाने? खानिस् किन?
है तेरा है त्यो बिगारेर फेरि।
किन त नि?
हो नि
त्यतिकै मेरो क्यामेरा हेर्दा धिर्रा हो गाइज। मैले यस्तो मिठो बनाएर खाना लाग्यो, म खाने मान्छेलाई मिठो भह।
होइन कि कस्तो दामी के है। तर यो अहिलेको नयाँ ल्यापटप पनि हुन्छ यो होइन, तर यो सिस्टम चाहिँ सही लाग्यो क्या मलाई। ट्याक्कै आइप्याड बनाएर चलाउनु मिल्यो, अनि लाइक ट्याक्क यस्तो गरेर फोल्ड गरेर ल्यापटपमा।
रोशनलाई भिडियो कल गर्नु त तपाईँलाई के के भन्नुभयो म्याम?
त्यो मलाई मेरो भिडियो चाहिँ जलेस हुन्छ गाइस यार, के गर्ने होला नि
जलेस चाहिँ होइन, रोशनले भिडियो हाल्नुभएको अनि हा हा फनीहरू कसरी भिडियो चाहिँ अब त्यस्तो फनी छैन नि त। अब कति मेहनत त्यतिको मेहनत गरेको भए एउटा म्युजिक भिडियो सकिन्थ्यो अरे उहाँले भन्नुभएको हो।
मेरो त भगवान् पनि ठग्नुपर्छ।
तपाईँलाई हाम्रो टिकटक मन पर्दैन हो?
त्यस्तो चाहिँ मलाई मन पर्छ, सेल्फीबाट बनाएको म आफैले नि थोत्रो च्यानलमा हाल्छु, नत्र हाल्दिनँ।
थोत्रो च्यानल अरे के, यो चाहिँ उहाँको गफ हो गाइज। उहाँले पहिला पहिला हाल्नुहुन्थ्यो, अहिले कहाँबाट भूत चल्यो उहाँलाई हामीलाई केही पनि थाहा छैन। अनि मैले चाहिँ यो कसरी गराएको तपाईँहरूलाई पनि देख्दा त कस्तो घिन लाग्यो होला नि त। तर अब मसँग चाहिँ एउटा मोनाको एउटा अर्को बिस्कुट थियो कोकोनटको, त्यसमा चाहिँ मैले टिकटकमा देखेको थिएँ दही हालेर चिनी हालेर अनि थोरै दुध हालेर चाहिँ फ्रिजमा राखेर पछि खाँदाखेरि यस्तो मिठो भयो भन्नुभएको थियो।
लास्टै ढिलो रहेछ कि ल्यापटप।
मैले फ्रिजकै दही हालेर खाएको खाना चाहिँ मलाई पनि एकदमै धेरै मिठो भइरहेको छ। तर मेरो बुढालाई चाहिँ बुढीले बनाएको बिग पनि खानुपर्छ यति आऊ।
मलाई भरि जवानीमा मर्नु छैन,
के अरे
भरि जवानीमा मर्नु छैन क्या।
लास्टै वेटी हुने यो।
किन्ने त परदेशको नि बोयफ्रेन्डले यस्तै गिफ्ट गर्दै हुन्थ्यो नि। अबि
मलाई त ट्याप मनपर्छ कि यति मात्र भएको स्क्रिन, यस्तो यस्तो होइन।
लाइट ठिक हुन्छ।
गाइस मैले चाहिँ दही र बिस्कुट खाएँ, तपाईँहरूलाई पनि घिन लाग्यो होला देखेर चाहिँ। अनि अहिले चाहिँ हामीले घरमै चटपटे गराएको देख्न सक्नुहुन्छ। हामीले चाहिँ पिरो चाहिँ केही पनि हालेनौँ, अनि नुनहरू त्यो घरको पनि केही पनि हालेनौँ, त्यो अलिअलि मिक्स गरेर चाहिँ चटपटे बनाएको। अनि मैले तपाईँहरूलाई त्यस्तै भन्ने होइन क्या, सन्तोष सुत्केरी हुन् भनेर। ए
के भयो?
लाउनुहोस् दिन्छु खुब। एउटा चाउचाउ ल्याउ न बुढा, चटपटे बनाऊँ भन्दा त नल्याउने क्या, अनि हामीलाई रिस उठ्दैन, अनि तेरो घर बस्दिनँ भन्छन् खालि। यो मेरो मात्रै घर हो र? कस्तो भयो भन्नु। तर अस्तिको लास्टै मिठो भएको थियो है बुढा, भएको थिएन? आजको मिठो भयो? आजको मिठो भयो कि अस्तिको? आजको तँलाई पर्थ्यो है।
हिमाल दिनेश कहाँ अन्त?
उयो बोला न तिनीहरूलाई नि, चाउचाउ ल्याएनन् भनेर बोल्दै बोली होइन गाइस। तिनीहरूलाई चाउचाउ 15 रुपियाँ भनेको थियो फोन पेमा, अनि एउटा भयो चाउचाउ ल्या भनेको यो बोल्दै बोली होइन। यस्तो मिठो 50 रुपियाँको लेस थियो गाइस, त्यही हालेर हेर्नु।
ओइ
त्यसो घरमै बनाएको चटपटे सादा भयो भने कस्तो मिठो हुन्छ। तपाईँ बिहान
हिमाल दिनेश चल्न खाना।
जान हिमाल चटपटे खान आऊ।
दिनेश
यस्तो लोभ। तपाईँ बिहान उठेर के के खानुहुन्छ? झुट नबोल्नु भने आज बिहान उठेर के के खानुभयो?
परोठा।
बिहान कति बजी खानुभयो?
म यो चिज अहिले बल्ल 2 दिन भयो घरमा तिमीहरूले बनाउनु थालेर खाएको, नत्र म बाहिरको जङ्क फुड चाहिँ कसम म आफूले आफूलाई अलो गर्दिनँ। हिजो चाहिँ कसम चाउचाउ खाएको,
खान्न अरे नि, हिजो कसम चाउचाउ खाएको अरे।
उहाँ चाहिँ साँच्चै सुध्रिनु भएको, उहाँ गुड म्यान हो, बाहिरको चिज केही पनि खानुहुन्न।
म बाहिरको चिजै खानु।
अनि बिहान चाहिँ आज चाहिँ उहाँलाई चाहिँ बिहानै निन्द्रा खुलेर
अहिलेसम्म हेर त एउटा सुई पनि नछेरेको यो शरीरमा, अनि ल्याम्मा पनि छ,
छिरे खाएन, हामीलाई थाहा छैन र
कसम छिराइनु पऱ्यो।
छिरे गाई। जस्तो नि कुकुरले टोक्दाखेरि मसँग पैसा ठगेर गएर सुई छिराएर आउनुभएको हो कि नै?
त्यो होइन नि, यहाँ सलन पानी चढाउँछ है
कसले चढाएको त नि, हामीले पनि चढाएनौँ नि।
भविष्य
म त नानी त्यसो भएर हस्पिटल बस्दा त होइन, नत्र कसले चढाएर र? पर्देको पनि चढाएन, चढाएन गाइस। सो त्यही नै हो।
यसलाई चाहिँ चढाउनु पर्छ। एक हानेर टाउको फोडिदिनु भुल्ने हुन्छ।
हान्दैन त पनि किन हो र?
हानिदिन्थ्यो थोरै चटपटे खाँदैन त। हामीले रास खाएको बेलामा यस्तो गर्दैनौँ कि।
तपाईँहरू डान्स क्लास कहिलेदेखि जाने?
म जान्न दाइसँग, यस्तरी पिट्छन्, उहाँ गएर पनि पिट्दियो भने भक्कु पारेर।
किन? तपाईँ के भन्न चाहनुहुन्छ गाइस? उहाँले चाहिँ डान्स कन्टिन्यू गर्नु हुँदैन। मलाई उहाँको डान्स है खासै विषय एकछिन नाचेर देखाउनु त ल।
होइन गर्नै पर्छ बुढी। अब
किन?
म हाँस्छु पहिला।
डान्स एउटा तिजको गीत आएको यार।
हो बिचरा कसरी त्यस्तो गीत दिनु सन्तोषलाई, उसलाई त्यस्तो गीतै आएन रे। गाइज अनि कान्छाहरू चाहिँ बाहिर जानुभएको थियो, आइ नै सक्नुभयो। आज चाहिँ खै कि हाम्रो घरमा के आएको छ भने देख्न सक्नुहुन्छ। कति राम्रो देखेछ त खै बाइक, छोड त, छोड न छोड। देख्न सक्नुहुन्छ गाइज, यो बाइक चाहिँ हामीले अस्ति भ्लग गरेको थियौँ, जो कि अस्ति भर्खरै सन्तोषको नाममा गरेर आएको हामीले चाहिँ। यो बाइक चाहिँ बिक्रीमा पनि छ, यदि हाम्रो भ्लग हेर्दै हुनुहुन्छ र कसैलाई मन परेको छ भने चाहिँ, किनकि हामीले चाहिँ धेरै बाइक नराख्ने भनेर यो चाहिँ बेच्ने भनेको है बुढा। यो बाइक चाहिँ बवाल भयो है कि तपाईँको बेचेर यो राख्ने?
दामी भएछ बाइक त यार। हेर्न न। होइन, म त फेरि अलिक ढाडको प्रब्लम आउँछ कि।
तपाईँहरूलाई यस्तो यो बाइक मनपर्छ भने चाहिँ गाइज एकदमै बवाल छ, देख्न सक्नुहुन्छ गाइज।
त्यो स्ट्यान्ड लाग्दैन है त्यसको, त्यही भएर मैले यो खोजेको।
ट्याक्क यो बाइक, ट्याक्क त्यहाँ गाडी, बिचमा अर्को बाइक, हेर्नु नि क्या बवाल देख्यो हेर्नु।
बाइक कस्तो राम्रो देखेको है।
राम्रो देखियो तर बाइक त नयाँ जस्तो गाइज। यो बाइकले पनि हामीलाई आमामा 2-3 दिन त यति दुःख दियो गाइज, तर पनि हामी खुसी छौँ। के भएको सानो यहाँ?
त्यो पेन्ट हान्नु पर्ने रहेछ, अझै खर्च रहेछ।
पहिला हामीले दिँदा यस्तो थिएन है। लाइटहरू सबै नयाँ हालेको, लाइटहरू चाहिँ सबै नयाँ हालेको। यो चाहिँ देख्न सक्नुहुन्छ। मैले चाहिँ यो उक्काइदिएँ अनि कुन नहाले यो नभएर हो।
त्यो नहालेको बाइकै
अनि यो पनि नयाँ हालेको देख्न सक्नुहुन्छ, यो पनि एकदमै राम्रो छ। अनि दिनेशले चाहिँ उता चलाउन लागिसके। यो बाइक चाहिँ हामीले बनाउन दिएको थियौँ, आज चाहिँ बनेर निस्कियो, तर अझै पनि कति काम बाँकी नै छ। हामीले दिँदाखेरि चाहिँ एकदमै राम्रो थियो। ओ बुढा उ गर्ला पुरै हल्लियो त पछाडिको त, राम्रोसँग फिनिसिङ नभएको कि के हो?
त्यस्तो रहेछ कि नखाने अलिक भन्ने आउँछ कि।
भोलिबाट चाहिँ मेरो बुढाले 10 दिनसम्म भ्लग गर्न लाउँदिनँ भनेर कसम बाचा गर्नुभएको छ गाइस। त्यो बाचा यी गर्नु त डायमन्ड निस्किनु लागेको छ क्या?
कसम।
अँ यताको चाहिँ ठिकै देखा, यतापट्टि अलि माथि उठेको जस्तो देख्यो, दाँतै उठेर हो कि? अब म त आयो भनेको गाइस। अनि यो ग्यासको सर्टेज पनि पहरामा हुनुहुन्छ। अनि यो ग्यासको सर्टेज चाहिँ कहिलेसम्म प्लिज? यही मालेपाटनमा भर्खरै झगडा भएको हाल्नुभयो ग्यासको, यो नभनिकन डिलरमा पठाएर खोइ के गर्यो भन्दै हुनुहुन्छ। अहिले फेरि यो किराना पसलहरूमा हामीले रासन खाने ठाउँमा पनि ग्यासहरू नदि। अबे के भएको त्यो मन्टु त्यस्तै हुन्छ?
त्यहाँदेखि हेर्नु
हल्लिएको हो कि मन्टु बाङ्गो हो कि यसलाई यी भाइलाई चलाउनु नआएको के हो?
चलाउनु।
सुरेश चन्दन दाईको जस्तो बाइक हो क्या कि होइन?
दाइको टु हो यो थ्री।
ए अझै यो थ्री हो? यो चाहिँ हल्ले हो कि बुढाई? यो यस्तै हुने नै यस्तै हो हसाने?
झ्याउ। ल ल।
यो पछाडिको हुने नै यस्तै हो? यो चाहिँ यस्तो हल्ले जस्तो हुँदो रहेछ गाइस, तर एकदमै बवाल छ बाइक चाहिँ, फ्रेस भएर निस्किसक्यो गाइस बाइक चाहिँ। अनि हिमाल चाहिँ अब अर्को बाइक कुर्दै होला।
ए यार, यो सस्तो यस्तो हुँदो रहेछ।
सन्तोषहरू अर्को बाइक लिएर जानुभएको थियो, त्यही भएर त्यही बाइक कुरेर बसेको छन् होला। सो अनि आज चाहिँ हाम्रो घरमा थुप्रै बुढा यो के हो यो खास उक्केको हो यो बाइक यसरी हेर न,
के?
यो पहिला त ठ्याच्चै थियो त, यस्तै थियो।
होइन, थिएन। यस्तो हो कि।
राम्रो गाडीलाई छेडेर हेर्नु न गाइस, यस्तो बनाएर काम छैन यिनीहरूको चाहिँ। अनि आज चाहिँ हाम्रो घरमा चाहिँ रासनहरू चाहिँ सबै टोटल्ली हाल्नुपर्ने छ, किनकि हाम्रो घरमा चाहिँ अब चामलहरू सक्यो, अब ग्यास पनि सकिन आँटेको छ, तर ग्यासको त सर्टेज छ नि त, भन्दा भन्दै पाइँदैन, त्यही भएर ग्यास चाहिँ आजै ल्याउँदैनौँ होला। तर चामलहरू, तेल, चामल, तेल अनि प्याज, टमाटरहरू, आलुहरू चाहिँ सबै आज ल्याउनु पर्ने छ गाइस। त्यही भएर हामी त्यो सामानहरू पनि लिन जानुपर्ने हुन्छ। हाम्रो भुराहरू पनि आइसके, देख्न सक्नुहुन्छ। ल बाहिर भयो हजुर,
हिजो आज खेलेको नि।
के खेल्यौ?
फुटबल अनि ब्याडमिन्टन।
ओयो
मामी, फुटबल, ब्याडमिन्टन।
ग्यामा आउँदा बित्तिकै पावर हेर्नु न, पावर। ल जाऊ जाऊ, बाबा हुनुहुन्छ घर जाऊ। यामा किन एलेक्स बहिनीलाई त्यस्तो गर्ने होइन। जाऊ राजेश, गाडी टर्निङहरूमा होला, हामी सामानहरू लिएर आइहाल्छौँ है। सो गाइज हामी चाहिँ सामानहरू लिन आएको, भुराहरू आएछन्। अब यिनलाई यहाँ राख्यो भने कतिवटा सामान रोज्ने हुन्, दिनेशको लागि घाटा लाग्छ। ल पत्ती दिदी हातसम्म त बेबीलाई जुस किनिदिने। सो गाइज हामीले चाहिँ घर खर्च कतिको ल्यायौँ रे?
नभन्नु त छोड्दैन।
रिभिल नगरौँ होला गाइज। अनि अब यो सन्तोषले चामल दिएर रियाक्सन हेर यस्तो के गाइज, अब चामल त्यो खानु हुँदैन अरे, हामीले त्यही महँगो ल्याउने भनेको जोडेर बनाउँछ अरे है।
हामीले ल्याउन त त्यही खोजेको हो, पैसा पनि तिरिसकेको थियौँ।
त्यो चामल के कतिजनाले खाँदाखेरि याद गरेको गरे होइन है, मैले चाहिँ गरेको र त्यो चामल खाँदा मिठो हुन्छ तर भोक छिटो लागेकोलाई गर्छ क्या।
छिटो लाग्छ, धेरै पनि रुच्छ न, जति खायो नि खाए जस्तो हुँदैन। हिजो रात त्यस्तो भएन। मैले गाइस त्यो 2 केजी भयो नि सन्तोषलाई त्यही चामल लग्नु पऱ्यो रे, त्यही भएर मैले त्यही चामल होइन खानाको लागि त
त्यो त भन्छ बेनी सबैको पैसा
त्यही चामल भए पनि मिठो त हुन्छ। अनि हामीले त्यही चामल ल्याउनु भनेको त्यो जोडेर बनाएको हुन्छ भने त यी अरू पनि सामानहरू लिएर आयौँ। गाइस एकचोटि दोकान गएपछि घर खर्चको लागि कति सामान ल्याउनुपर्छ म तपाईँलाई आज देखाउँछु। पहिला पहिला चाहिँ हाम्रो कान्छाले युट्युबको इन्कम आउँदाखेरि आमा तिनी लुगा हेर्न, यो बुढोले म घरमा भएन भने त केही नै गर्दैनन्। त्यो बच्चाको हालत हेर त।
त्यो त टाढा आयो।
कता छौ? यहाँ आउनु, अघि यहाँ आउनु न, एकछिन टाइम बस्छ बेबी। छे कस्तो आउँदिन, आउनु पर्यो यहाँ। यहाँ भाइ यहाँ ल्याऊ। पहिला पहिला मेरो बुढाले गाइस युट्युबको इन्कम आएपछि ट्याक्क सपिङ गरिदिनु हुन्थ्यो कि 10-15 हजारको, अनि हामीलाई आनन्द हुन्थ्यो। यहाँ हेर्नु सामान लौ त, लौ भाइ 1x गर।
ऊ त्यसले जाने।
क्यामेरा गर्नु सक्ने स्थितिमा छैनौ तिमी, अहिले त पर्दै गर 1x। Camera समात्न पनि सकेनन् रे। गाइस म तपाईँहरूलाई देखाउँछु कि हामीले आज के के ए
मलाई त कसम गाउँ हराएर बसे जस्तो भयो अरे कुरा।
मलाई पनि त्यस्तै भयो, तपाईँलाई मात्रै होइन 1x गरेँ। भाइ यो उचालेर यहाँ राख एकछिन।
ए तेरिका
यो सोयाबिन होइन, तपाईँलाई मनपर्छ कि नै?
मनपर्छ।
यो चाहिँ गाइस बिहान बिहान मलाई नि मनपर्छ, त्यही भएर बिस्किट।
बिहान उता गएर बस्नु, चिया आउँछु।
उता म आइहाल्छु है, जाऊ तातो लिएर आऊ, तातो लिएर आऊ, नुहाइ नै गर्ने।
जाऊ उता नुहाइ नुहाइ गर्ने।
यो चाहिँ गाइस दुध ल्याएको, चिया खानको लागि पनि हुन्छ र इच्छालाई फेरि राति दुध बेबीको देख्नुभयो गाइस, थाहा पाइन् यो बेबीको। अनि यो चाहिँ गेडागुडी हो, सब्जीको लागि चाहिँ हाम्रो सन्तोषहरूलाई चाहिँ अब कहिले के कहिले के हुन्छ नि त, त्यही भएर। अनि यो चाहिँ नुन, अब जेमा नि हाल्नै पर्यो, मतलब चियामा र दुधमा बाहेक सबैमा हाल्नै पर्यो। यो चियापत्ती अनि यो लसुन पेस्ट सक्यो, अझै अदुवा ल्याउनु ह। अनि कालो दाल चाहिँ अस्ति हामीले गाउँबाट आमाले पठाइदिएको, मतलब पिनेर ल्याएको, प्रतीक्षाको मम्मी र हाम्रो मम्मी गएर पिनेर ल्याउनु भएको थियो। त्यो चाहिँ छ मजाले, अल्लिबेर पुग्ने चाहिँ मजाले छ, तर पनि उहाँलाई नै हो, फेरि मन नपनि उहाँलाई नै हो नि, त्यही भएर तपाईँको लागि।
धन्यवाद।
तपाईँलाई यो मन पर्नुको रिजन के हो?
म पहिले बच्चादेखि नै यही दाल हो कि कालो दाल खाने।
अनि यो चाहिँ तेल गाइज, हामीले यो बिहान पनि दाल झाना, साँझ पनि दाल झाना, बिहान सब्जीमा हाला साँझ सब्जीमा हाला गरेर चाहिँ यो तेल चाहिँ दुईदेखि 3 दिन पनि पुग्दैन गाइज। त्यही भएर यो चाहिँ तेल, यो चाहिँ आलु देख्न सक्नुहुन्छ, अब जुन सब्जीमा पनि मिसाउनै पर्यो, त्यही भएर आलु।
बिहान 4 र 5 बजेको थाहा हुन्छ यसले कराउँदा, अनि 1 र 2 बजेको थाहा हुन्छ, एउटा 4 र 5, 5 र 6 बजेको थाहा हुन्छ।
जो छ भरि पानी लिएर आऊ। अनि यो चाहिँ चिनी गाई, चिनी चाहिँ अस्ति ल्याएको पनि थोरै थियो, त्यही भएर मैले चिनी चाहिँ अलिकति थोरै नै ल्याएँ। साबुन पनि मैले चाहिँ अहिले दुईवटा मात्र ल्याएँ। अनि यो यसो गर न भाइ, यस्तो
के हो यो तिया थापा गोल्ड
लामो सीतापछिको यो बुढा त लामो सीतापछिको युट्युबमा सर्च गरेर हेर्ने रे, त्यहाँ पनि झार्नु भएन रे है, जोडेर बनाएको चामल भनेर नेवारी चामल चाहिँ यो चामल पनि त्यस्तै नै हो रे कि।
हो।
त्यो पछिको अलिकति महँगो पनि राम्रो पनि यही नै रहेछ।
चामल देखे होइन क्या,
अनि यसो गर्नु त बुढा,
म त सक्दिनँ।
त्यही भएर चाहिँ यही चामल ल्यायौँ। खास दिनेशको अवस्था त्यस्तो हुनु पनि सन्तोषको अवस्था त्यस्तो भयो त, त्यही भएर यही चामल ल्यायौँ गाइस हामीले चाहिँ। अनि दिनेशको अनुहार किन भाइ तिमी निराश भएको? मैले सामान बोकाएँ भनेर पैसा त मैले तिरेको हो त, फेरि तिमी निराश भयो किन हो यो भाइ त? बिचरा भाइलाई चाहिँ त्यहाँ किरानामा चाहिँ एउटा चक्लेट मन परेको थियो, अनि मैले लेख्दिनँ भनेर उनी चाहिँ अलिकति निराश निराशै छन्। ल हिँड ल, अब म यो खनाइ खुनाइ गर्छु, अब किचनतिरै लैजा।
उसमा पाउँछ क्या,
कहाँ उसले फेरि
उसमा त्यो चक्लेट।
उतै जाऊँ न गर।
पाइँदैन रे बुढा, यता त दाना त गरे जानुपर्छ अरे।
तर
सो गाइस यत्रो धेरै घर खर्चको सामानहरू चाहिँ ल्यायौँ। अब चाहिँ हामी खाजाहरू गराउनुपर्छ बुढाहरूलाई खुवाउनको लागि। सामानहरू चाहिँ हामीले मिलाउँदैछौँ, अनि भाइले पनि यता चामल खोल्दैछन्। अब चाहिँ हाम्रो घरमा ग्यासको कमी छ, ग्यास चाहिँ हामीले अब आज भोलिलाई चाहिँ पुग्छ। अनि अहिले चाहिँ ग्यास सर्टेज छ नि त, अनि पाउँदा बित्तिकै चाहिँ हामीले ग्यास पनि ल्याउने नै छौँ। म पनि गाउँ जानु भयो नि त, त्यही भएर अनि हामीले चाहिँ सामान त्यति अब झ्याप्प झ्याप्प ल्याइरहँदैन नि त। अब सब्जी त अब दिनदिनै ल्याउनुपर्छ, अरू सामान चाहिँ झ्याप्प नल्याउने भएको भएर चाहिँ अब एकैचोटि ल्याऊँ भनेर चाहिँ एकैचोटि ल्याइ नै हाल्यौँ। अब त्यो तेल पनि 2 दिनभन्दा बढी हुँदैन, धेरै खप्ने भनेको त्यही नुन हो।
अलि धेरै बेर टिक्यो भने त्यही नुन टिक्ला गाइस, न त त्योभन्दा अरू केही पनि टिक्दैन। र गाह्रो पनि एकदमै छ गाइस जसरी पोखराको। अनि मैले चाहिँ एउटा कुरा क्लियर गरेँ। अब यसरी हामीले रासनहरू ल्याउँदा फेरि अब दिनेश हिमालहरू पनि त्यहीँ बसेर भन्नु होला, भाइहरूले पनि आफूले सकेको चाहिँ गर्छन् है, अनि उनीहरूले पनि गर्छन्। अनि अब यसो सामानहरू ल्याउनु पऱ्यो भनेपछि यदि हामी गर्छौँ नि त, यो हामीले गर्छौँ भनेर चाहिँ भन्छन् गाइस। अब मिलेर गरिन्छ नि त, सँगै बसेपछि त्यो चाहिँ गरिन्छ। अनि मैले अस्ति नैको भ्लगमा पनि भनेको थिएँ, उनीहरूले चाहिँ ड्राइभिङ सिकिरहेको छन्। यदि हामीले अहिलेको टाइममा उनीहरूलाई साथ दियौँ भने चाहिँ पछि उनीहरूले केही गरिसकेपछि यो टाइममा चाहिँ उनीहरूले हामीलाई साथ दिएको थियो भनेर सम्झिने एउटा बाटो पनि हुन्छ भनेर पहिला पनि भनेको थिएँ। अनि हामीले चाहिँ पहिला यहाँ फाँडेको भ्लग देख्नुभएको थियो होला, फेरि त्यस्तै भइसक्यो। यहाँ पनि हामीले चाहिँ भोलि फाल्नुपर्ने हुन्छ। आज चाहिँ म सन्चो नभएर दिउँसो सुतेँ नि त, तर भोलिबाट चाहिँ मैले यताउति सबै गर्छु गाइज। मैले कोठाहरू पनि राम्रोसँग मिलाउन पाएको छैन। यो त्यो आफू बिरामी भएपछि कता के कता के मेसै नपाउँदो रहेछ, भ्लग गर्न पनि टाइम नपाएको हो कि के हो कि के हो कि हुँदो रहेछ। सो त्यही नै हो गाइज। अनि सामानहरू चाहिँ ल्याएँ जति सक्दो। अब भोलिबाट चाहिँ दाइले भ्लग गर्नुभयो भने गर्नुभयो, नगर्नुभयो भने चाहिँ म बिहानैबाट भ्लग गर्छु जस्तो हुन्छ त्यस्तै, किनकि हतार हतार भ्लग गरेर चाहिँ नसकिँदो रहेछ भन्ने थाहा पाइसकेँ। अनि अब चाहिँ मैले भुरालाई अब हेर्नु है तपाईँहरूले सबैको काम हो त्यो नि, त्यो नसुनाउ भन्नु होला। अब भुराहरू स्कुलबाट आए, अब मैले त्यो सामानहरू मिलाउन एकछिन टाइम लाग्छ, सबै ट्याक ट्याक किचन ऱ्याकहरूभित्र हाल्नु पऱ्यो, बट्टाहरूमा खनाएर त्यो राख्छु, चामलहरू खनाउँछु। अहिले 5:30 हुन लागिसक्यो, यो भ्लग अपलोड हुँदा 6 बज्छ होला। अनि बुढाहरूलाई खाजा साजा दिएर उनीहरूको टिफिनहरू झिक्दिने यताउति गर्दाखेरि नै 6 6:30 बज्छ। अनि त्यसपछि 6:30 बजिसकेपछि भित्र बाहिर गर, अनि फेरि अब भाइहरूलाई सन्तोष सरलाई पनि खाजा दिनु पऱ्यो, अनि फेरि लियोलाई घुमाऊ, अनि भात तरकारी बसाल, अनि उनीहरूको होमवर्क के छ हेर, ड्रेस ठिक ठाउँमा राखिदेऊ, यो त्यो गर्दा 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 रातिको 8-9 बजेको थाहा नै हुँदैन। अनि रातिको खाना देऊ, राति भाँडाहरू धेरै हुन्छ, त्यो भाँडा माझ, यताउति गर्दा फेरि रातिको 10-11 बजेको थाहा नै हुँदैन गाइज। घर एक बसिसकेपछि कामै गरेको छ, केही काम देखिँदैन, तर त्यो घरको काम सकिँदा नि सकिँदैन, गरेको गरे गरेको गरे गर्दा के काम गरेँ भनेर देखिँदा पनि देखिँदैन। सो त्यही नै हो गाइज। अनि आजको भ्लग के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys. So thanks for watching my video guys, bye bye everyone, love you all, Jay Nepal.